हेलो भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल एएम युनिटीमा। ओके, आज चाहिँ यो भिडियोबाट म तपाईहरुको 5 मार्क्स सेक्योर गर्नलाई चाहिँ आइसकेको छु है। आजको यो भिडियोमा हामीले अर्ग्यानिकमा चाहिँ तपाईहरुको जुन लङ क्वेसनमा चाहिँ सोध्ने गर्छ कन्भर्जन, त्यो कन्भर्जन चाहिँ आज हामी सल्भ गर्न सिक्नेछौँ है। जुन चाहिँ हाम्रो लङ क्वेसनमा सोध्ने गर्छ तपाईहरुलाई थाहा नै छ हैन, जुन चाहिँ हाम्रो 5 मार्क्सको हुन्छ है। यो 5 मार्क्सको लागि चाहिँ हामीले कन्भर्जन कसरी गर्ने, कसरी त्यसो ट्याकल गर्ने, तपाईहरुले यस्तो खालको क्वेसन सोध्छ हेर त ल, यो यस्तो खालको क्वेसन कुरा गरेर म खासमा है। अब तपाईहरुलाई यो क्वेसन चाहिँ मैले अल्डिहाइडबाट, अल्डिहाइड किटोनबाट ल्याएर आएको है। यो चाहिँ पास्ट इयर क्वेसन नै हो। तपाईहरुलाई यसरी नै सोध्छ, सेम टु सेम यही प्याटर्न हुन्छ है, तर कन्डिसनहरू फरक लाग्ने गर्छ, त्यो चाहिँ आफूले बुझ्ने हो हैन। अब यस्तो खालको क्वेसन चाहिँ कसरी चाहिँ ट्याकल गर्ने भन्ने विषयमा चाहिँ म तपाईहरुलाई पुरै सिकाउने छु है, कसरी गर्ने भनेर चाहिँ है। ल स्पेसिफिकली है यही क्वेसनको लागि चाहिँ हैन म तपाईहरुलाई सुरुमा के बताउँछु भने चाहिँ एउटा कुरा बताउँछु तल हेर त ल, तपाईहरुले जान्नुपर्ने कुरा है यो क्वेसनको लागि चाहिँ हेर त। हामीले कुनै पनि हेर त, कुनै पनि फर्मिक एसिडहरू छ हेर त, दुईटा फर्मिक एसिड छ हैन। फर्मिक एसिड भनेको चाहिँ हाम्रो generally HC double bond O OH, यो भनेको चाहिँ फर्मिक एसिड हो है। दुईटा फर्मिक एसिड छ भनेपछि ती दुईटाको फर्मिक कन्डेन्स गर्यो भने चाहिँ हेर है, यो दुईटा फर्मिक एसिडलाई कन्डेन्स गर्यो भने चाहिँ के भन्छ, फर्मेल्डिहाइड भन्छ है। यहाँ हेर फर्मेल्डिहाइड भनेको छ होइन। यति बुझ्ने कि दुईटा फर्मिक एसिडलाई चाहिँ कन्डेन्स गर्यो भने चाहिँ के भन्छ, फर्मेल्डिहाइड भन्छ। एउटा कुरा यो याद गऱ्यौँ है। अर्को के कुरा याद गर भनेपछि एउटा एसिटिक एसिड र एउटा फर्मिक एसिडलाई है, एउटा एसिटिक एसिड र एउटा फर्मिक एसिडलाई चाहिँ कन्डेन्स गर्यो भने त्यहाँबाट के भन्छ भनेर याद गर्ने, त्यहाँबाट भन्छ अल्डिहाइड। हेर त कुन अल्डिहाइड भनेको छ, एसिटल्डिहाइड है। अनि एसिटल्डिहाइड भनेको दुईटा कार्बन भएपछि चाहिँ एसिटल्डिहाइड भन्छ है। यसलाई दुईटा कार्बन भएपछि एसिटल्डिहाइड भन्छ, अथवा चाहिँ यसको नाम चाहिँ के भन्ने हो, आइयुपिएसी नाम चाहिँ इथेनल हो है। ल यो दुईटा कुरा बुझ्यो। अब अर्को एउटा थर्ड है, यो थर्डको के छ भनेपछि दुईटा कार्बोक्सिलिक एसिड है, दुईटै कार्बोक्सिलिक एसिड हो है। दुईटा कार्बोक्सिलिक एसिडलाई चाहिँ कन्डेन्स गर्यो भने है, कन्डेन्स गर्यो भने चाहिँ त्यहाँबाट के निस्किन्छ, एसिटोन निस्किन्छ। ल यो तिनवटा कुरा याद गर। सुरुमा के भने दुईटा फर्मिक एसिडलाई चाहिँ हामीले रियाक्ट गर्दाखेरि चाहिँ सँगै के भन्छ, फर्मेल्डिहाइड भन्छ है। अल्डिहाइड बनिरहेको छ हेर है, दुईटामा अल्डिहाइड बनिरहेको छ, तर लास्टमा चाहिँ किटोन भन्छ है, किटोन भन्छ है। ल अनि दुईटा हेर, एउटा एसिटिक एसिड र एउटा फर्मिक एसिड रियाक्ट गर्यो भने चाहिँ त्यहाँबाट के भन्छ, एसिटल्डिहाइड भन्छ भनेर याद गर्ने है। तपाईँको दिमागमा हुनु पऱ्यो, टिप अफ the टङमा हुनु पऱ्यो है। अनि when we react two compound of what, two compound of carboxylic acid, then we get acetone अथवा किटोन है। यति तपाईँले याद गर्नु पऱ्यो है। अर्को हेर त ल, एउटा यो पनि याद गर, यो यसमा चाहिँ के छ भने चाहिँ यो तपाईँहरूले चाहिँ एडिसन अफ एसियन है। अब यो एसियन चाहिँ हामीले एड गऱ्यौँ भने चाहिँ कुनै पनि कम्पाउन्डमा, ल मानौँ तपाईँहरूले चाहिँ यो एउटा कम्पाउन्ड छ है, जुन चाहिँ हाम्रो यो ठाउँमा चाहिँ अल्डिहाइड पनि हुनसक्छ, किटोन पनि हुनसक्छ है। यो दुईवटा है, अल्डिहाइड पनि हुनसक्छ, यहाँ किटोन पनि हुन्छ। जति बेला अल्डिहाइड र किटोनमा चाहिँ होइन एसियनले आएर अट्याक गर्छ भने चाहिँ त्यहाँबाट हाम्रो के बन्छ भनेपछि त्यहाँबाट साइनोहाइड्रिन भन्छ है। यो साइनोहाइड्रिन भनेको कस्तो हुन्छ त हेर त, जुन हाम्रो यो अल्डिहाइड छ यो ठाउँमा किटोन पनि हुनसक्छ, अल्डिहाइड भएको छ नि होइन अहिले चाहिँ होइन, जुन हाम्रो यो ओको ओ यहाँ सीसँग डबल बोन्ड छ, ओ टाँसिएको छ नि होइन, दुईवटा बोन्डले एउटा बोन्ड अब तल आउँछ होइन, तल आएर एउटा बोन्डमा चाहिँ यो साइनाइड जोडिन्छ, अनि एउटा बोन्डमा चाहिँ एउटा यो एउटा जुन यहाँ छ नि यो एच चाहिँ कहाँ गएर जोडिन्छ, ओएचसँग गएर जोडिन्छ। बुझ्यौ नि? यो के भने मैले जुन हाम्रो यो दुईवटा बोन्ड छ, दुईवटा बोन्ड चाहिँ टुक्रिन्छ होइन, जुन चाहिँ यो अहिले सी डबल बोन्ड ओ छ नि होइन, दुई सी डबल बोन्ड ओ छ, त्यो एउटा बोन्ड चाहिँ तल आउँछ होइन, तल आएर चाहिँ यहाँ के जोडिन्छ, साइनाइड जोडिन्छ। अब जुन हाम्रो यहाँ एच बचेको छ त्यो एच आफ्नो बोन्डसँगै गएर कहाँ जोडिन्छ, ओसँग जोडिन्छ र यहाँ ओएच बनाउँछ र साइनाइड तल आएर जोडिन्छ। यसलाई के भन्छ हामीले, साइनोहाइड्रिन भन्छौँ। अब एउटा कुरा तपाईँहरूले के पनि याद गर भनेपछि कुनै पनि साइनाइडको हामीले यदि हाइड्रोलाइसिस गऱ्यौँ भने, कुनै पनि साइनाइडको हामीले H2O अथवा H plus आयोनसँग चाहिँ हाइड्रोलाइसिस गऱ्यौँ भने त्यहाँबाट हामीले अलवेज कार्बोक्सिलिक एसिड पाउँछौँ। यो कुरा याद गर्ने, यो कुरा एकदम इम्पोर्टेन्ट हो है, यति याद गर्ने। ल यो क्वेसनको लागि चाहिँ है मैले भनेँ। ल अब क्वेसन के छ, क्वेसनले एट्याक गरौँ, कसरी एट्याक गर्ने चाहिँ सुरुमा पढ्ने है, एकचोटि पढ्ने, दुईचोटि पढ्ने है, बुझ्ने हेर, एकचोटि पढ्यो भने बुझिन्छ, नबुझ्यो भने चाहिँ दोस्रोचोटि पढ्ने। ल हामी पढौँ question. An aliphatic compound A है, पढ्दै जाउँ त्यसपछि लेख्दै पनि जाउँ है, लेख्दै र पढ्दै सँगै गर्ने है। एन एलिफेटिक कम्पाउन्ड ए, हाम्रो तल पनि लेख्दै पनि गरौँ है त, लेख्दै पनि गरौँ। एलिफेटिक कम्पाउन्ड ए भनेको छ, ए भनेको चाहिँ हाम्रो के हो, एलिफेटिक कम्पाउन्ड हो। रियाक्ट विथ SOCl2, हेर त रियाक्ट विथ के भनेको छ, SOCl2 के फर्म गर्छ भनेको छ, कम्पाउन्ड बी बनाउँछ अरे भनेको छ है, कम्पाउन्ड बी बनाउँछ भने हो। अब बी अन हाइड्रोलाइज हेर त, बी अन के भनेको छ? रिडक्सन है, B on reduction with H2, मतलब यो चाहिँ के भएछ? रिडक्सन भएछ केसँग? H2 in presence of PdBaSO4 है। यो तपाईँहरूले अब सुन्ने बित्तिकै होइन तपाईँको दिमागमा चाहिँ आइसक्यो होला के न के यो हो भनेर है। यहाँ के छ? PdBaSO4 र के छ? H2 है, योसँग रियाक्ट गरिरहेको छ र के भनेको छ यहाँ? सी भनेको छ है। अब सीले चाहिँ when हेर, when HCN is added to C produce D। अब HCN चाहिँ के गरिरहेको छ? सीमा चाहिँ HCN हालेको छ र के बनाइदिएको छ यहाँबाट? डी कम्पाउन्ड बनाइदिएको छ। हेर त यहाँ के गरेको छ? HCN हालेको छ है। अब HCN हालेर हाम्रो डी बनायो। अब के भनेको छ हेर त, on hydrolysis of D in acidic medium है, on hydrolysis of D in acidic medium है फर्म्स ई भनेको छ। अब यसको चाहिँ के गरिरहेको छ? एसिडिक मिडियममा चाहिँ हाइड्रोलाइसिस गरिरहेको छ। त्यो भनेको के हो भनेपछि यस्तो गरेको हो कि त्यो भनेको चाहिँ यस्तो गरेको हो। के भनेको हो? एसिडिक मिडियम भनेको चाहिँ H2O र होइन H plus, यो भनेको चाहिँ एसिडिक मिडियम हो। यसको के गरिरहेको छ? हाइड्रोलाइसिस गरिरहेको छ है, हाइड्रोलाइसिस गरिरहेको छ। यहाँ के भयो? यहाँबाट के भनेको छ? ई भनेको छ। ल यति चाहिँ हामीले क्वेसनले भनेको कुराहरू लेखेको है, धेरै के लेखेको छैन। अब के भन्छ हेर त, कम्पाउन्ड सी के भनेको छ? Compound C on can be है, कम्पाउन्ड सी can be है, can be obtained by heating a mixture of sodium acetate, ल सोडियम फर्मेट र सोडियम एसिटेट। यहाँनिर छ एकदम बुझ्नुपर्ने कुरो है, हाम्रो कुरोको चुरो चाहिँ यहाँनिर छ। सोडियम फर्मेट र सोडियम एसिटेटको मिक्सचरलाई हिट गरेर होइन, हिट गरेर चाहिँ के पाएको छ हामीले? कम्पाउन्ड सी पाएको छौँ भनेर लेखाएको छ। ल अब हेर, अब यहाँनिर यही कुरा मैले त्यही भएर हाइलाइट गरिदिएँ, यो कुरा इम्पोर्टेन्ट हो है। ल अब यही कुरालाई तल लेखौँ त है। अब सोडियम फर्मेट भनेको कस्तो हुन्छ? ल अब सोडियम फर्मेट बनाउँछु सुरुमा है। हेर त के बनाउँछु म यहाँ, सोडियम फर्मेट है, यहाँ सरी के बनाउँछु? सोडियम फर्मेट हेर है, सोडियम फर्मेट। अर्को के छ हाम्रो? सोडियम, हेर त कस्तो सरी पेन, ल हेर त सोडियम के छ? एसिटेट है, फर्मेट लेख्छु फेरि पनि, एसिटेट छ है, सोडियम एकैछिन। ल हेर क्वेसनले के भनेको छ, यी दुईटालाई चाहिँ जोडेर है, यो दुईटालाई चाहिँ जोडेर, यी दुईटालाई हिट गरेर है त, यी दुईटा कम्पाउन्डलाई चाहिँ जोडेर हिट गरेर चाहिँ के बन्यो हाम्रो, के बनेको छ हाम्रो? कम्पाउन्ड सी बनेको छ है, कम्पाउन्ड सी बनेको छ है, यो कम्पाउन्ड सी बनेको छ। अब यो के रहेछ त है, यो दुईटा हेर यस्तो हुन्छ यिनीहरूको चाहिँ स्ट्रक्चर। अब सोडियम फर्मेट भनेको चाहिँ यस्तो हुन्छ हेर है, सोडियम फर्मेट भनेको चाहिँ ल यो के हुन्छ भने चाहिँ H H C double bond O हेर त यो, अनि यहाँ के हुन्छ? ONA हुन्छ है, यो भनेको सोडियम फर्मेट हो। अब सोडियम एसिटेट भनेको के हुन्छ? सोडियम एसिटेट भनेको यस्तो हुन्छ है, स्ट्रक्चर थाहा पाउनु पऱ्यो है हाम्रो सुरुमा त। CH3 C double bond O है, सी डबल बन्ड ओ, अनि यहाँ के हुन्छ? ONA हुन्छ है, सोडियम एसिटेट भयो है। यो दुईटा अब के भएछ? सँगै रियाक्सन भएर अब के बन्छ भनेको छ, अघि हामीले चाहिँ सी बन्छ भनेको छ। अब सी के होला ल भन त, सी के होला? अब अघि हामीले चाहिँ भर्खर पढ्यौँ हो कि नै भन त, एउटा हेर त के भएछ, एउटा के भएछ यो फर्मिक हो नि त होइन, फर्मिक भनेको एउटा एच मात्र भयो भने फर्मिक हुन्छ, यो एसिटेट हो। अब एसिटेट किन भएको भनेपछि एउटा CH3 र हेर एउटा के भएको छ, मतलब दुईवटा कार्बनले बनाएको नि त हेर न होइन, एउटा कार्बन मात्र, एउटा कार्बन र एच मात्र भएपछि के हुन्छ यो फर्मेट हुन्छ, अनि यो एउटा CH3 र एउटा C double one O भएपछि के हुन्छ एसिटेट हुन्छ नि होइन। अब अघि के भनेको छ फर्मिक र होइन एसिटेट होइन, एसिटेटबाट चाहिँ के बन्छ भनेको थियो भन त, फर्मिक र होइन यो कार्बोक्सिलिक एसिड जस्तै भयो, यो फर्मिक एसिड जस्तै भयो नि त हेर त, कार्बोक्सिलिक एसिड र फर्मिक एसिडको मिक्सचरलाई चाहिँ हामीले कन्डेन्स गऱ्यो भने चाहिँ के बन्छ भनेपछि के भनेको थिएँ, गुड अल्डिहाइड बन्छ भनेको थियो कि ल म एकचोटि माथि पनि देखाइदिन्छु यहाँ हेर ल, यो हाम्रो के हो फर्मिक एसिड हो, यो हाम्रो के हो एसिटिक एसिड हो। ल हेर अलिक त्यस्तै छ नि त तल पनि हेर त, यहाँ ओएचको ठाउँमा मात्र चेन्ज भएको के, ओएचको ठाउँमा चाहिँ एचको ठाउँमा ओएचको पनि त होइन, एचको ठाउँमा मात्र के भएको छ, एचको ठाउँमा मात्र के भएको छ भन त एनए आएको छ नि त होइन। अब यहाँबाट के बनाएको छ अल्डिहाइड बनाएको छ हेर त, एसिड अल्डिहाइड बनाएको छ है। यो हामीले चाहिँ अब एसिड अल्डिहाइड नै बनाउने तल भने है, एसिड अल्डिहाइड भनेको छ, हामीले यहाँ पनि त्यही बनाउने हो, एसिड अल्डिहाइड नै बनाउने हो। यहाँबाट के भन्छ? एसिड अल्डिहाइड भन्छ, जुन चाहिँ के हो? CH3 CH3 C double bond O C double bond O H हो है। ल र यस्तो के, ल CH3 C double bond O है, त्यसपछि के हो यो एच हो है। यो भनेको के हो हाम्रो एसिड अल्डिहाइड हो। अब हाम्रो यो के हो? सी हो खासमा है। कम्पाउन्ड सी के रहेछ भन्ने थाहा भयो हामीलाई। अब यो यस्तो यो क्वेसनमा चाहिँ होइन हामीलाई एउटा न एउटा कम्पाउन्ड दिएकै हुन्छ है, जसमा चाहिँ यो क्वेसनमा चाहिँ अहिले के दियो भने चाहिँ हामीलाई कम्पाउन्ड सी दियो कि हाम्रो कम्पाउन्ड सी चाहिँ यो भन्यो है, कम्पाउन्ड सी चाहिँ यो भन्यो कि। अब हेर हामी कम्पाउन्ड सी पत्ता लगाइसक्यौँ भने चाहिँ अब हामीले अरू पत्ता लगाउने हो। ल हेर कम्पाउन्ड सी भनेको पत्ता लाग्यो हाम्रो चाहिँ, सी भने चाहिँ के रहेछ? एसिड अल्डिहाइड रहेछ अथवा इथेनल रहेछ है। यो के रहेछ? इथेनल रहेछ। हेर त यो के हो, यो के हो, यो के हो? इथेनल होइन, यो के हो? इथेनल हो नि, इथेनल। ल इथेनल रहेछ। अब यहाँ म बनाउँछु है, तल हेर त इथेनल बनाउँछु है। CH3 C double bond O H, यो इथेनल हो है। सरी यहाँनिर बनाउनु यहाँ राख्छु यसलाई म, किनभने एकैछिन थाहा हुन्छ है। ल यहाँ हेर, अब यहाँ के हो? कम्पाउन्ड बी हो नि। अब यहाँ के राखेको छ भन्दा त कम्पाउन्ड बीमा चाहिँ के राखेको छ भनेपछि कम्पाउन्ड बी है, यहाँ हेर कम्पाउन्ड बीमा चाहिँ हामीले यो राखेको छ, PdBaSO4 राखेको छ है, PdBaSO4 राखेको छ र के बनाएको छ? सी बनाएको छ। सी के हो? इथेनल हो है। यहाँ के राखेको छ? S2 र PdBaSO4 राखेको छ, S2 र राखेको छ PdBaSO4 राखेको छ। अब यो के हो तपाईँहरूलाई थाहा छ? PdBaSO4 भनेको के हो थाहा छ? थाहा होला नि तपाईँहरूलाई होइन। यो के हो? यो चाहिँ रोजेनमोन्ड रियाक्सनको के हो, एउटा ऊ हो कि होइन, रिएजेन्ट हो है। अब तपाईँहरूलाई थाहा नै छ होइन रोजेनमोन्ड रियाक्सनमा के हुन्छ भनेर। रोजेनमोन्ड रियाक्सनमा यस्तो हुन्छ, यहाँ हेर, हामीले कुनै पनि एसिड क्लोराइडलाई होइन, एसिड क्लोराइडलाई, एसिड क्लोराइड भने आर सी डबल बोन्ड है, सी डबल बोन्ड ओ है, R C double bond O र के हो यो सिएल है। सिएललाई चाहिँ होइन PdBaSO4सँग राख्यो भने चाहिँ त्यसले के दिन्छ? अल्डिहाइड दिन्छ है। त्यसो भयो भन त, अब त्यसो भयो भन त यो बीको के होला? बीमा के होला भन त? बीमा के होला? CH3 है, CH3 C double bond O C double bond O, यहाँ के होला भन त? सिएल होला। किन होला भनेपछि यहाँ हेर अरू सेम हो कि होइन, यो सिएलको ठाउँमा यो यहाँ के जोडिने हो? एच जोडिने हो कि है, अरू सेम हो। अब यो सिएल किन लेख्यौँ भनेपछि हेर त, यो सिएल हामीले किन लेख्यौँ भनेपछि जुन हाम्रो यो सुरुमा हेर त, सुरुमा एबाट के आएको छ भने त यो ए कम्पाउन्डमा चाहिँ हामीले SOCl2 राखेको छ नि त होइन। SOCl2 राख्यो भने चाहिँ हाम्रो बी कम्पाउन्डमा चाहिँ सिएल आउनै पर्छ कि होइन। त्यही भएर हाम्रो कम्पाउन्ड बीमा चाहिँ के आयो? के आयो? सिएल आयो है। ल हामीले यहाँ चाहिँ एकछिन यहाँ लेखिदिन्छु म होइन, तपाईँहरूलाई चाहिँ हेल्प होस् भनेर। हेर त के लेख्छु भनेपछि कम्पाउन्ड सी पनि पत्ता लाग्यो है हाम्रो। कम्पाउन्ड सी के रहेछ? CH3 है अनि CHO है, के रहेछ? कम्पाउन्ड सी यो रहेछ। अब कम्पाउन्ड बी पनि पत्ता लाग्यो हाम्रो। कम्पाउन्ड बी के रहेछ? CH3 CO Cl रहेछ है, CO Cl रहेछ, यो पत्ता लाग्यो। ल अब हामीले के पत्ता लगाउने? कम्पाउन्ड ए पत्ता लगाउने। ल अब हेर त कम्पाउन्ड ए कसरी पत्ता लगाउने भने चाहिँ यहाँ हेर है। अब यो हाम्रो तल कम्पाउन्ड ए हो, है सरी यो कम्पाउन्ड एबाट यो भने त होइन, यस्तो गर्ने हो नि हामीले। ल कम्पाउन्ड ए कोमा के राखेको छ? SOCl2 राखेको छ नि, हेर त यो के राखेको छ? SOCl2 राखेको छ कम्पाउन्ड ए, अनि के भनेको छ? कम्पाउन्ड बी भनेको छ है। यहाँ के राखेको छ? यहाँ के राखेको छ? एस यस्तै छ कि सरी यो पेनको कारणले चाहिँ म जस्तै ल हेर त के राखेको छ? SOCl2 राखेको छ है। अब यहाँ एसओसी अरू सेम हुन्छ कि। अब हेर SOCl2 किन राख्यो भनेपछि यो ठाउँमा चाहिँ यो सिएल ल्याउनलाई हो, अरू सबै सेम हुन्छ है, अरू सबै सेम हुन्छ। यो ठाउँमा चाहिँ SOCl के अरे यो ठाउँमा चाहिँ के राख्यो भन्नाले सिएल राख्नलाई चाहिँ के ल्यायो? SOCl राख्यो। अब यो ठाउँमा चाहिँ एको ठाउँमा के होला त ल भन त? एको ठाउँमा चाहिँ के हुन्छ भनेपछि एको ठाउँमा हुन्छ कार्बोक्सिलिक एसिड। तपाईँहरूले याद गर्ने कुरा अब हेर यहाँ के छ भनेपछि हामीले CH3 हेर है, CH3 C double bond O यहाँ OH भनेको के हो? कार्बोक्सिलिक एसिड हो नि होइन। यो के हो? कार्बोक्सिलिक एसिड हो है, सी लेखिदिएँ। कार्बोक्सिलिक एसिडमा हामीले SOCl2 हाल्यो भने चाहिँ त्यो हाम्रो के भन्छ? के भन्छ? एसिड क्लोराइड भन्छ है। बी पनि पत्ता लाग्यो हाम्रो है, बी यहाँ दिएको छु होइन, मैले चाहिँ सबै होइन, यो ए र बी यहाँ लेखिदिन्छु, बी र सी यहाँ लेखिदिएँ। अब ए के रहेछ हाम्रो कार्बोक्सिलिक एसिड रहेछ, यहाँ लेखिदिन्छु म है, यहाँ लेखिदिन्छु। के ए के रहेछ, ए के रहेछ CH3COOH है, यो हाम्रो ए रहेछ। ल ए पनि पत्ता लाग्यो, बी पनि पत्ता लाग्यो, सी पनि पत्ता लाग्यो भनेपछि अब डी पत्ता लगाउने है। डी कसरी पत्ता लगाउने हेर त, सीमा चाहिँ एससिएन राखेको छ, हेर सीमा के राखेको छ, एससिएन राखेको छ। सी भनेको के हो हाम्रो, सी भनेको अल्डिहाइड हो, हेर त के हो, के हो, इथेनल्डिहाइड हो है, इथेनल हो। इथेनलमा चाहिँ एससिएन राखेको छ। ल तल गरौँ है, ल तल गरौँ। ल हेर त के गरिरहेको छ भनेपछि इथेनल्डिहाइड है, CH3CHO है, यसमा चाहिँ के राखेको छ भनेपछि यसमा चाहिँ एससिएन राखेको छ है, एससिएन राखेर के गरिरहेको छ, रिएक्सन गरिरहेको छ र के बनाएको छ, डी बनाएको छ है। अब यो डी के होला त, ल भन त, हेर्दैखेरि थाहा भइहाल्यो, हेर्दैखेरि तपाईँहरूलाई थाहा भइसक्यो होला यो डी के होला त। ल हेर यो डी के होला है, डी के होला है, यो हामीले यो के हो तपाईँहरूलाई थाहा नै छ है, यो यस्तो यसो लेखौँ होइन तपाईँहरूलाई सजिलो हुन्छ है। माथिपट्टि लेखिदिन्छु ओ र के हो एच हो। ल हेर अब हामीले अघि पनि गरेका थियौँ है, अघि पनि के गरेका थियौँ भनेपछि हामीले यो वाला गरेका थियौँ हेर त, यो अल्डिहाइडमा चाहिँ एससिएन राख्नेवाला है, सुरुमा हामीले हेरेका थियौँ नि होइन। यहाँ हेर, यहाँ हेर, यो अल्डिहाइडमा हेर त, अल्डिहाइडमा एससिएनवाला चाहिँ हामीले के गर्नुपर्छ, कसरी राख्नुपर्छ भने यसरी राख्नुपर्छ। हेर यो हामीले अघि पनि भनिसकेका थिएँ, जुन यो कार्बनको डबल बोन्ड छ होइन, एउटा बोन्ड तल आउँछ, तल आएर चाहिँ यहाँ सिएन गएर जोडिन्छ र यो जुन एचसँगको बोन्ड छ त्यो बोन्डसहित कहाँ जान्छ, ओमा गएर जोडिन्छ, यहाँ ओएच आउँछ र सिएन तल जोडिन्छ, यसलाई के भन्छ, साइनोहाइड्रिन भन्छ है। यो तपाईँले याद गर्नु होला, साइनोहाइड्रिन भन्यो है, साइनोहाइड्रिन भन्छ, तपाईँलाई थाहा भइसक्यो है। साइनोहाइड्रिन भन्यो, साइनोहाइड्रिन बनाउँछ है यसमा। ल साइनोहाइड्रिन कस्तो हुन्छ, यो के हुन्छ भने चाहिँ यहाँ हेर, म यहाँ पनि भनिदिन्छु, फेरि भनिदिन्छु हेर, यो हाम्रो यतामा होइन, यतामा के छ हेर त, यो एच र के छ है, यहाँ हेर एच र के छ प्लस सिएन छ होइन, सिएन लेख्दैछु कस्तो, ल हेर त सिएन हो। अब यहाँ के हुन्छ, यो सिएन होइन, यो सिएन छ नि होइन, यो सिएन चाहिँ गएर यो सिएन चाहिँ गएर यो यहाँ जोडिन्छ र यो एच गएर चाहिँ कहाँ जोडिन्छ, यहाँ ओसँग गएर जोडिन्छ र यहाँ हाम्रो के बनाउँछ, CH3C माथि के हुन्छ, माथि हुन्छ हाम्रो कस्तो पेनै छैन त, माथि के हुन्छ ओएच हुन्छ र तलपट्टि के आउँछ, सिएन आउँछ, यतापट्टि के हुन्छ एच नै हुन्छ है। यसलाई के भन्छौँ हामीले, साइनोहाइड्रिन भन्छौँ है। यसलाई के भन्छौँ, साइनोहाइड्रिन भन्छौँ है, साइनोहाइड्रिन भन्छौँ। ल अब यो हाम्रो के भन्यो, कम्पाउन्ड डी भन्यो है। यो चाहिँ के हो हाम्रो कम्पाउन्ड डी हो, कम्पाउन्ड डी पनि भन्यो है। ल म यहाँ साइडमा लेखिदिन्छु है, कम्पाउन्ड सी लेख्छु फेरि, कम्पाउन्ड डी, कम्पाउन्ड डी के भन्यो हाम्रो CH3C माथि ओएच तलपट्टि एच र यस्तो, यो के हो कम्पाउन्ड हाम्रो डी हो। यसलाई के भन्छौँ, साइनो हाइड्रिन भन्छौँ है। ल यो पनि भन्यो हाम्रो है, साइनोहाइड्रिन कम्पाउन्ड डी। अब कम्पाउन्ड डीमा चाहिँ हेर त, कम्पाउन्ड डीमा अब के राखेको छ, ल हेर त माथि हेरौँ, कम्पाउन्ड डीमा चाहिँ हामीले के गरेको, कम्पाउन्ड डीमा चाहिँ हाइड्रोलाइसिस गरिरहेको छ हेर त, H2 र H plus राखेको छ होइन, एसिडिक मिडियममा चाहिँ हाइड्रोलाइसिस गरिरहेको छ र कम्पाउन्ड ई बनाएको छ। ल हेर अब त्यही गर्ने त हामीले होइन, कम्पाउन्ड जुन हाम्रो यो के छ, ल यो के हाम्रो कम्पाउन्ड डी हो है। यो कम्पाउन्ड डीमा चाहिँ होइन, कम्पाउन्ड डीमा चाहिँ के गरिरहेको छ अब हाइड्रोलाइसिस हेर त, हाइड्रोलाइसिस गरिरहेको छ होइन। यसमा चाहिँ के गरिरहेको छ, H2 र H plus राखेर चाहिँ के गरिरहेको छ, हाइड्रोलाइसिस गरिरहेको छ। अघि पनि भनेको थिएँ कुनै पनि साइनाइडको होइन हाइड्रोलाइसिस गऱ्यो भने त्यहाँबाट के बन्छ भनेको थिएँ, त्यहाँबाट के बन्छ भनेको चाहिँ कार्बोक्सिलिक एसिड बन्छ भनेको थिएँ। ल गुड है, कार्बोक्सिलिक एसिड बन्छ भनेको थिएँ। अब कार्बोक्सिलिक एसिड त बन्छ होइन। ल हेर यहाँ CH3C C माथि के हुन्छ OH हुन्छ, अनि यतापट्टि के हुन्छ CN हुन्छ, यतापट्टि के हुन्छ एच पनि छ त्यो है, एच पनि छ। ल यहाँनिर के हुन्छ एच हुन्छ र यहाँ के हुन्छ, यहीँ लेखिदिउँ नि त होइन, यहाँ के हुन्छ CN थियो, सी अब के हुन्छ COOH हुन्छ है। यो चाहिँ हाम्रो कार्बोक्सिलिक एसिड यसरी भन्छ है। CN को चाहिँ यो CN छ, जुन यो CN चाहिँ अब के भन्छ COOH भन्छ, किन हाम्रो चाहिँ त्यसको चाहिँ के भन्छ एसिडिक मिडियममा हाइड्रोलाइसिस भन्छ है। यसरी चाहिँ यो यस साइनाइडबाट चाहिँ कार्बोक्सिलिक एसिड बन्छ है। यसरी चाहिँ अब यो हाम्रो ई पनि के भयो, ई पनि हाम्रो थाहा भइसक्यो होइन। यो कम्पाउन्डलाई चाहिँ हामीले के भन्छौँ, यो कम्पाउन्डलाई चाहिँ हामीले हेर त, यो कम्पाउन्डलाई हामीले यो ई हो नि त होइन, ई हो। ल यसलाई हामीले के भन्छ, यसको आइयुपिएसी नाम के हो भनेपछि ल हेर कति बोन्ड छ, तिनवटा बोन्ड छ नि होइन, तिनवटा बोन्ड छ, तिनवटा कार्बन छ है, तिनवटा कार्बन छ। 1 2 नम्बरमा के छ, हाइड्रोक्सी छ। ल हेर त यहाँ के लेख्ने, यसको आइयुपिएसी नाम चाहिँ लेख्ने, सरी ल 2 hydroxy के छ, प्रोपेनोइक एसिड है, 2 हाइड्रोक्सी प्रोपेनोइक एसिड। यो चाहिँ यसको के हो, यसको के हो, आइयुपिएसी नेम हो। ल यति भएपछि तपाईँहरूलाई चाहिँ मजाले पुग्यो होला है। आजको भिडियोमा यो एउटै होइन, धेरै टाइम लाग्यो तर एकदम इम्पोर्टेन्ट हो 5 मार्क्सको लागि चाहिँ होइन। होप तपाईँहरूले चाहिँ बुझ्नुभएको होला है। अब अर्को भिडियोमा भेटौँला यस्तै बबाल भिडियोमा है। त्यति बेलासम्मको लागि बाई, राम्रोसँग पढ्नु होला है। केही कन्फ्युज छ अथवा के बुझ्नुभएको छ भने चाहिँ कमेन्ट गर्नु होला, म त्यो चाहिँ क्लियर गरिदिन्छु है। अनि तपाईँहरूको चाहिँ अर्को भिडियो कुन टपिकमा चाहिन्छ त्यो टपिक चाहिँ कमेन्ट गर्नु होला, र म त्यही भिडियो टपिकमा चाहिँ भिडियो ल्याउनेछु। अहिलेको लागि चाहिँ यति नै, भेटौँला अर्को नयाँ भिडियोमा। त्यति बाई बाई, राम्रोसँग पढ्नु होला, बेस्ट अफ लक।